नमस्कार। यति बेला म लाहान दर्पण युट्युबबाट लाहानको मुख्य चौकमा अवकाश प्राप्त शिक्षक सिकन्दर प्रसाद
सिकन्दर।
यादवको निवासमा छु। उहाँको निवासमा यसकारण आज रिपोर्टिङ गर्न आएको छु कि सामाजिक सञ्जालबाट उहाँ अवकाश प्राप्त भइसकेपछि आफ्नो सेवा सुविधा लिनको लागि सम्बन्धित निकायहरूमा धाएपछि 2065 सालदेखि 2072 सालसम्मको सञ्चय कोष र नागरिक लगानी कोषमा रकम जम्मा नभएको पाएपछि उहाँ अवकाशको बेलामा धेरै चिन्तित हुनुभएको छ। अब कहाँ गुहार्ने, के गर्ने भन्ने पीडा उहाँमा छ। यहाँनिर एउटा कुरा के हो प्रश्न हुन्छ भने प्रधानाध्यापकज्यूहरूको भूमिका हेर्नुहोस्। आफैसँग काम गर्ने सहकर्मी शिक्षकको पैसा सञ्चय कोष र नागरिक लगानी कोषको पैसा खातामा जम्मा गरिदिन उहाँले 2075 सालमा नै पैसा जम्मा नभएको कुरा उहाँले बुझ्नु भएको थियो। उहाँले त्यति बेला जिल्ला शिक्षा कार्यालय सिराहामा गएर निवेदन पनि दिनुभएको थियो कि मेरो पैसा दर्ता भइरहे, मेरो पैसा खातामा जम्मा भइरहेको छैन। तर त्यहाँबाट पनि उहाँले न्याय पाउनु भएन। जब उहाँ अवकाश हुनुभयो, सारा कागजपत्रहरू लिएर सम्बन्धित ठाउँहरूमा जान थाल्नुभयो, त्यसपछि उहाँले जुन अहिले सञ्चय कोष र नागरिक लगानी कोषमा रकम नै जम्मा नभएको कुरा आएपछि उहाँ एकदम चिन्तित हुनुभएको छ र म उहाँसँग त्यसै विषयमा कुराकानी गर्न गइरहेको छु। सर, तपाईँले के भयो?
हाम्रो अब स्कुलमा हुँदाखेरि माङ्गन यादवले नागरिक लगानी कोष र सञ्चय कोष जम्मा गरेकै छैन। 2065 साल श्रावण 1 गतेदेखि 2072 साल कार्तिक मसान्तसम्मको नागरिक लगानी कोष एकमुष्ट 7 वर्ष 4 महिनाको जम्मा छैन।
7 वर्ष 4 महिनाको नागरिक लगानी कोष र सञ्चय कोष जम्मा छैन।
सञ्चय कोष पटक पटक गरेर छ,
पटक पटक छ तर बीचबीचमा गरेको छैन।
छैन,
नागरिक लगानी कोष त 7 वर्षकै छैन।
कन्टिन्यू 7 वर्ष 4 महिनाको छैन।
अनि यसको लागि अहिले तपाईँ के गरिराख्नु भएको छ त?
अब यसको लागि त्यहाँ अब शिक्षा शाखामा निवेदन पनि दिएँ, त्यहाँबाट चिठी आयो, उहाँको कागज बर बुझाएर रोका भयो।
ए भनेपछि कुन हेड सरको पालामा पैसा जम्मा नभएको अवस्था छ?
माङ्गन यादवको पालामा
माङ्गन यादव कहिले रिटायर हुनुभयो?
2075 साल 10 महिना 11 गते
अनि उहाँ रिटायर हुने बेलामा तपाईँले हाम्रो सञ्चय कोष जम्मा गरेको छैन भने उजुरी कहाँ दिनुभयो?
शिक्षा समन्वय एकाइमा।
शिक्षा विकास समन्वय एकाइ सिराहामा दिनुभयो।
हजुर,
अनि त्यहाँबाट समन्वय इकाइबाट शिक्षा शाखा, जसलाई हामी शिक्षा शाखा भनेर, शिक्षा कार्यालय भनेर अहिलेसम्म बुझिरहेका छौँ हाम्रो, अनि त्यहाँबाट आएको चिठीमा के भनिएको थियो र के तपाईँको समस्या कसरी समाधानको लागि के पहल भयो त्यति बेला?
त्यहाँबाट आएको चिठी हामीले त्यहाँ जुन स्कुलबाट यानि कि श्री जनता आधारभूत विद्यालय बेतहा जगतपुर सखुवा ननकारकटीबाट,
ए तपाईँ अवकाश हुनुभएको विद्यालय श्री जनता माध्यमिक श्री जनता आधारभूत विद्यालय बथनाहा लाहान 23बाट उहाँ सरुवा भएर सखुवा ननकारकटी गइसक्नु भएको छ,
सखुवा ननकारकटी गाउँपालिका बेतहा, त्यहाँबाट उहाँको अवकाश हुने मिति अब मिति 2075 11/10 सेवानिवृत्त हुनुभयो।
वार्ड नम्बर 2 बेतहा।
त्यति बेला सेवानिवृत्त हुने बेलामा फेरि हामीहरू शिक्षा विकास समन्वय एकाइमा निवेदन हाले। निवेदन हालेपछि त्यहाँबाट चिठी आयो 2075 11/14 उहाँको सब अब त्यस चिठी एक प्रति हामी त्यो विद्यालयमा जम्मा गर्न लगाएँ। हिजो दर्ता गराएको छु, दर्ता नम्बर 2 छन् र त्यहाँको पर श्री उपेन्द्र यादवले दर्ता पनि गर्नुभएछ। त्यसपछि हामीहरू त्यो चिठीको भरमा हाम्रो रकम जम्मा भइहाले हुन्छ अनि केही खोज तलास विश्वास गऱ्यौँ अनि अहिलेसम्म जम्मा भएको छैन।
अनि जति बेला चिठी आयो सखुवा ननकारकटी वार्ड नम्बर 2 बेतहा प्राविमा उहाँ जब जति बेला माङ्गेनजी यहाँबाट सरुवा गएर प्र हुनुहुन्थ्यो, उहाँबाट जब अवकाश हुनुभयो त्यति बेला यो चिठी दिँदाखेरि सखुवा ननकारकटी शिक्षा शाखाले केही पहल गर्यो कि गरेन?
शिक्षा शाखाले पहल गरियो, हम जम्मा गरिदिन्छन्, तपाईँहरू ढुक्क भएर बस्नुहोस्। अब कति बेला भन्छन् तलबसँगै खुवाएछ, तर हामी यहाँ पटक पटक चेक काटेर मागन यादवलाई दिएका छौँ। त्यो पटक पटक चेकमा रकम त्यति बेला के छ भने 2067 साल 6 महिना 11 गतेमा चेक नम्बर 0514527बाट नागरिक लगानी कोषमा जम्मा गर्न 43,200 रुपियाँ, 2067 साल 10 महिना 28 गते चेक नम्बर 0514533बाट नागरिक लगानी कोषमा जम्मा गर्न 4,800 रुपियाँ र 2068 साल 2 महिना 22 गतेमा चेक नम्बर 514542बाट नागरिक लगानी कोषमा जम्मा गर्न 4,800 रुपियाँ र 2068 साल 10 महिना 9 गतेमा चेक नम्बर 548778बाट नागरिक लगानी कोषमा जम्मा गर्न 14,400 रुपियाँ, 2068 साल 11 महिना 29 गते चेक नम्बर 54873078बाट नागरिक लगानी कोषमा जम्मा गर्न रु 4,800 रुपियाँको चेक।
भने यति पैसा लगानी गरेको छैन, कुन कुन चेकबाट गएको छ त्यो पनि तपाईँले रेकर्ड राख्नु भएको छ।
एकदम रेकर्ड छ,
तपाईँले कुन महिनामा के कति बुझायो सबै रेकर्ड राख्नु भएको छ।
सबै रेकर्ड छ, अप टु डेट।
अनि अहिले जुन जहाँबाट तपाईँ अवकाश हुनुभयो आधारभूत विद्यालय बथना लाहान 23बाट, अनि अहिलेको प्रले त्यो पैसा उहाँ आफ्नो कार्यकालमा जम्मा गर्नुभएको छ कि छैन?
हजुर छ, त्यो उहाँ जुन अहिले वर्तमान छ त्यसको कार्यकालमा छ जम्मा भएको।
उहाँले जम्मा गर्नुभएको छ।
हजुर
त्योभन्दा अगाडिको मागेन यादवको कार्यकालमा छैन।
छैन,
अरू अरू प्रको श्रीप्रसाद यादवको पालामा,
उसको पालामा 75 8 9 10 को छैन,
उहाँको पालामा पनि एउटा किस्ता छैन।
एउटा छैन। उहाँले भन्नुहुन्छ मसँग छ भाउचर, म दिन्छु।
ए, तपाईँले अहिले तागेदा गर्दा मागेन यादवसँग अथवा अन्य प्रहरूसँग अनि उहाँहरूले हामीसँग भौचर छ अथवा प्रमाण छ भनेर केही भनिराख्नु भएको छ?
हामीले जम्मा गरिदिया छु, त्यस त भाउचर दिनुहोस्, भाउचर छैन, यहाँ हरायो के भयो भने
अनि तपाईँले सम्बन्धित कार्यालयमा सञ्चय कोष जहाँबाट प्राप्त हुन्छ होइन, लगानी नागरिक कोष जहाँ हुन्छ त्यो कार्यालयहरूमा सम्पर्क गर्दा चाहिँ के भनियो?
तपाईँले अब जम्मा गर्दैन भने अब के भाउचर ल्याउनुहोस्, हामी जम्मा गरिदिन्छौँ। ल्याउनु हुन भाउचर भने तपाईँको अब के भन्छ निकायमा सम्बन्धित
अनि तपाईँले भौचर ल्याउनु भएन भने तपाईँको पैसा हुँदैन।
हुँदैन।
अनि भौचर त्यो कहाँ हुन्छ? त्यो
भाउचर त अब त्यो जम्मा गर्ने पर दिउँसहरू छन्, पाउँदैन पाउँदैन पाउँदैन,
शिक्षकले आफै गर्न पाउँदैन, त्यो प्रले नै गर्छ।
गर्छ।
अनि यो मागेन यादवसँग तपाईँले सम्पर्क गर्दा ल अब चाहिँ हाम्रो त यस्तो यस्तो भयो, यस्तो किन गर्नुभयो अनि भन्दाखेरि उहाँको प्रतिक्रिया के आएको छ?
उहाँको प्रतिक्रिया अब विवाद गर्ने, हामी जम्मा गरिदिएको छु, तपाईँले जे मन लाग्छ त्यो गर्नुहोस्, जहाँ मन हुन्छ त्यहाँ जानुहोस्।
त जम्मा गरेको त प्रमाण दिनुहोस् न।
त्यो अब त्यो हरायो, कहाँ गयो कहाँ गयो छैन हामीसँग।
तपाईँले त एउटा राम्रो काम के गर्नुभएको छ भने उहाँ अवकाश हुने बेलामा जिल्ला शिक्षा विकास समन्वय इकाइमा निवेदन हाल्नु भएको छ, त्यो निवेदनको पनि प्रतिलिपि तपाईँसँग छ।
हजुर
अनि यो निवेदनको आधारमा यदि तपाईँलाई यता कतैबाट न्याय भेटेन भने के गर्नुहुन्छ?
अब सम्बन्धित ठाउँमा जिल्ला प्रशासन कार्यालय भयो, अख्तियार दुरुपयोग अनुसन्धान भयो, त्यहाँसम्म हामीले पुग्छौँ। त्यहाँबाट भएन भने अब माया मार्नुपर्छ।
अनि अहिले लाहान नगरपालिका शिक्षा शाखामा यो विषयमा तपाईँ गएर हामीसँग यस्तो यस्तो अन्याय भयो, त्यहाँ पुग्नु भएको छ कि छैन?
त्यो त्यहाँ पुगेको छैन, अब पुग्ने छु, अब हामी त्यो क्रममा छौँ।
अब लाहान पनि पुग्नुहुन्छ।
अब लाहानलाई पनि अब हामी फेरि
अनि सर, तपाईँ अवकाश हुनुभएको एउटा अनुभवी शिक्षक हुनुहुन्छ, यो प्रधानाध्यापकज्यूहरूले शिक्षकको सञ्चय कोष नै समयमा जम्मा नगरिदिने, नागरिक लगानी कोष नै जम्मा नगरिदिने भन्ने कुराबाट के देखियो भने अरू अरू रकमहरूमा के भइरहेको छ भन्ने छानबिनको कुरा आयो नि।
हजुर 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 अरू अरू रकम छानबिन हुने तपाईँ परसँग मुखै नलगाउनुहोस्,
उहाँसँग मुख लगाउनु भयो भने तपाईँको सञ्चय कोष जम्मा हुँदैन,
तपाईँको सञ्चय कोष जम्मा हुँदैन, तपाईँलाई घटुवा हुन्छ।
यसो खालको देखियो।
यस्तो
शिक्षकहरूको मनोबल गिराउने।
त्यो मनोबलबाट अब 2068 सालमा हाम्रो बढुवा भएको थियो, त्यो चिठी मागन यादवले यही रकमहरू खोज्दाखेरि हाम्रो चिठी ल्याइदिएन। अब टाइममा हामी चिठी
अनि तपाईँसँग भनिन्छ कि सिकन्दर प्रसाद सरले त्यो विद्यालयमा बेला बेलामा हर हिसाब माग्नुहुन्थ्यो रे, विवाद गर्नुहुन्थ्यो, किन तपाईँ त्यसो गर्नुहुन्थ्यो त?
विवाद गर्छौँ। अब त्यही रकम कलम हिनामिना गरेको, अब हामी त त्यस्तो रकम कलम हिनामिना भएको देख्न र सुन्न चाहँदैन थियौँ।
पैसा चाहिँ आएको पैसा स्कुलमा लगाऊ, लगानी गरौँ, जे छ पारदर्शी गरौँ।
लगाऊ लगाउनु हो,
तपाईँले पारदर्शीको कुरा उठाउँदा तपाईँसँग जहिले पनि विवाद गर्ने।
त्यो विवाद।
तपाईँहरूले सुन्नुभयो शिक्षा क्षेत्रमा कस्तो ठुलो विकृति छ। जबकि शिक्षालाई अहिले स्थानीय तहमा दिएको छ, स्थानीय सरकारले नजिकबाट यो समस्याहरूलाई हेर्छ भन्ने उद्देश्यले दिएको हो। तर शिक्षामा अहिले पनि प्रधानाध्यापकहरूको जुन रजाई छ, त्यो रजाईको कारण शिक्षकहरू समस्यामा परिरहेको उदाहरण श्री आधारभूत विद्यालय बथनाहा लाहान 23 का अवकाश प्राप्त शिक्षक सिकन्दर प्रसाद यादव हो। उहाँ जस्तै अरू शिक्षकहरूको सङ्ख्या हामी खोजी गरिरहेका छौँ। आखिर काम गर्ने शिक्षकको उच्च मनोबल बनाउनु पर्नेमा अवकाश हुने बेलामा निराश भएर चिन्ताको मुडमा घर जानुपर्ने अवस्था जुन छ, यो अत्यन्त खेदजनक मात्र होइन, यस्तो हरकत गर्नेहरूलाई कानुनको कटघरामा ल्याउनु पर्छ। त्यसको लागि हामीले यो अभियान यहाँबाट सुरु गरिरहेका छौँ र अहिले भर्खरै तपाईँहरूसँग सिकन्दर प्रसाद सरसँग गरेको कुराकानी राखे। अब घटनाक्रमहरू विकसित हुँदै गर्दा उहाँसँग हामी थप कुरा पनि गर्नेछौँ। अहिलेलाई बिदा, धन्यवाद, नमस्कार।